यो पलमा तपाईहरुलाई स्वागत छ। नमस्कार बाँकीहरू। तपाईले सुन्नुभएको छ टिटितालको नाम। एक यस्तो ताल हो जुन 186 प्रजातिका चराहरूको घर हो, तर अझै पर्यटकहरूको नजर पर्खिरहेको छ। आजको भिडियोमा हामी तपाईलाई लैजान्छौँ मुस्ताङ जिल्लाको प्राकृतिक स्वर्ग टिटिताल। मुस्ताङको थासाङ गाउँपालिका 5 मा रहेको टिटिताल 2679 मिटर उचाइमा रहेको सुन्दर ताल हो। यसको चारैतिर हरियो वन, हिमालको मनमोहक दृश्य र शान्त वातावरणले भरेको छ। यो तालको आकार लाम्चो छ र आसपास सल्ला र धुपीका रुखहरूले यसलाई अझै रमणीय बनाउँछ। चराहरूको वर्ग। अन्नपूर्ण संरक्षण क्षेत्र ACAP को अध्ययन अनुसार यहाँ 186 प्रजातिका चराहरू पाइन्छन्। तीमध्ये मलाई जातको हाँस नेपालकै अन्य ठाउँमा छैन। यस्तो जैविक विविधताले भरिएको स्थानमा बर्ड वाचिङ गर्न छुटाउनुहुन्न। दुःखको कुरा, तर दुःखको कुरा के छ भने यस्तो अनुपम प्राकृतिक धरोहर अझै अझेलमा छ, कारण प्रचार प्रसारको कमी, अप्ठ्यारो बाटो र सीमित प्रावधान। तपाईँ जान चाहनुहुन्छ भने पोखराबाट जोमसोमसम्म हवाई जहाज वा सडक मार्ग प्रयोग गर्न सकिन्छ। जोमसोमबाट टिटितालसम्म ट्रेन वा स्थानीय साधनले जान सकिन्छ। गर्मी महिनामा मौसम खुल्ला हुने भएकाले यात्रा गर्न उत्तम समय पनि यही हो। टिटिताल नेपालकै मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका 5 मा पर्छ। यो समुद्री सतहबाट करिब 2679 मिटर उचाइमा अवस्थित छ। यसको आसपासको वातावरण अत्यन्तै शान्त, प्राकृतिक र जैविक विविधताले भरिएको छ। टिटिताल जान चाहनेका लागि उपयोगी जानकारीहरू। स्थान जिल्ला मुस्ताङ, पालिका थासाङ गाउँपालिका 5, क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र ACAP। त्यहाँ पुग्ने मार्ग काठमाडौँ, पोखरा, बेनी, जोमसोम, कागबेनी, टिटिताल। सबैभन्दा नजिकको सहर जोमसोम, जहाँ हवाई सेवा र सडक यातायात उपलब्ध छ। यातायातका विकल्पहरू। वायु मार्ग पोखराबाट जोमसोमसम्म हवाईजहाज लगभग 20 मिनट। सडक मार्ग पोखराबाट जोमसोमसम्म जीप वा बस लगभग 10 देखि 12 घण्टा। जोमसोमबाट स्थानीय गाइड वा ट्रेकिङ मार्फत टिटिताल। प्राकृतिक विशेषता 186 प्रजातिका चराहरू पाइन्छन्। ACAP को रिपोर्ट अनुसार धौलागिरी र नीलगिरी हिमालको मनोरम दृश्य, शान्त वातावरण, चराहरूको आवाज, हरियाली जङ्गल र सुनौलो सूर्यास्त। के गर्ने? बर्ड वाचिङ, चरा हेर्ने, फोटोग्राफी, प्रकृति अवलोकन, हिमाल दृश्यावलोकन, ध्यान र योगा, शान्त वातावरण। असुविधाहरू: यातायात सहज छैन, सडक अप्ठ्यारो, प्रचार प्रसार कम, पर्यटक पूर्वाधार सीमित, रेस्टुरेन्ट होटल अलिक टाढा। सुझाव: स्थानीय गाइड लिने, मौसम अनुसार यात्रा योजना बनाउने, वातावरण संरक्षणमा ध्यान दिने, लभर्सका लागि उपयुक्त गन्तव्य। साथीहरू, यो केवल ताल होइन, यो एउटा जिउँदो सङ्ग्रहालय हो जहाँ प्रकृति बोल्छ, चराहरू गुन्जिन्छन् र मन शान्त हुन्छ। तपाईँ जस्ता सचेत पर्यटकको साथ र समर्थनले टिटिताल फेरि चम्किन सक्छ।